चेतकुमारी खड्काको कसले पढाइराख्नु भएको छ? उहाँले आफ्नो मान्छे?
उहाँले आफ्नै एउटा केटा पठाउनु भएको छ, आइए +2 पास गरेर केटा पठाउनु भएको छ।
हजुर,
तलब पनि उहाँले दिने हो, हामीले हाजिर पनि गर्दैनौँ, उहाँले दिनुहुन्छ। क्लास उहाँको सबै हेरेको छ।
यसरी खेताला राखेर काम गर्न मिल्छ
खेतला होइन नि त, उसले आफ्नो बिदा खर्च हुन्छ नि सर, कस्तो कुरा उसको त बेतले बिदा औषधि उपचार पैसा पाउने बिदा गएन उसको।
होइन? अहिले को हुनुहुन्छ विदेशमा?
विदेशमा भ्रमण जाने भन्दा पनि उहाँले चाहिँ आफ्नो छोरीले बोलाएको भन्ने हिसाबले चाहिँ केही समयदेखि बिदामा चेतकुमारी खड्का म्याडम चाहिँ केही समयदेखि विदेशमा हुनुहुन्छ।
चेतकुमारी श्रेष्ठ होइन? ए, चेतकुमारी खड्का। अब के हुन्छ उहाँको सन्दर्भमा अलिकति स्वीकृत नगराइकन गएको?
अब उहाँको सन्दर्भमा चाहिँ यसो, उहाँको सन्दर्भमा त उहाँले चाहिँ अब जुन दिनबाट चाहिँ उहाँ विद्यालयमा होइन अनुपस्थित रहनु भएको चाहिँ छ, अब त्यसमा चाहिँ उहाँले अब उहाँलाई अप्सन चाहिँ छ, किनभने थायी शिक्षिका हो उहाँ होइन। अब उहाँको सायद पेन्सन अवधि पनि भएको चाहिँ छ, उहाँसँग अप्सन चाहिँ छ कि अब म चाहिँ होइन त्यही मितिबाट जुन दिनबाट विद्यालय छोडेँ नि त्यही दिन मितिबाट लागु हुने गरी म राजीनामा दिन्छु होइन भनेर उहाँ चाहिँ अब राजीनामा दिएर पेन्सन बस्नु पनि सक्नुहुन्थ्यो।
हजुर, यो प्रक्रिया नमिलेको कारणले।
अब कुरा त्यो भयो नि त।
हजुर हजुर
मेरो भनाइ त अब शिक्षकहरूले चाहिँ आफू बलियो हुनु के, बलियो हुनको लागि चाहिँ पक्का के हो बिदा स्वीकृत गरेर चल्नुपर्ने हो।
हजुर हजुर
त्यसको निम्ति अब बिदा स्वीकृत नगरिकन गइसकेपछि उहाँको चाहिँ कमजोर देखियो।
हजुर। यो स्कुलमा तपाईँ टोटल शिक्षक शिक्षिका कति हुनुहुन्छ सर?
हामी टोटल 10जना जति छौँ अहिले, एकजना थप गरेर पहिला 7जना प्रावि, एकजना निमावि अनुदान अनि एकजना मावि गरेर हामी 9जना थियौँ, अहिले चाहिँ 10जना।
10 जना। अनि विदेश भ्रमणमा धेरै निस्किन्छन् यो विद्यालयबाट शिक्षक शिक्षिका भन्ने कुराहरू आएको छ। अहिले हालसालै पनि एकजना टिचर 3 महिनादेखि चाहिँ विदेशमा हुनुहुँदो रहेछ। छुट्टी भनौँ न, त्यो चाहिँ नमिलाइकन स्वीकृत नगराइकन चाहिँ भ्रमण गर्छन्, विदेशतिर जान्छन् भन्ने गुनासाहरू आइरहेको छ अभिभावकहरूबाट होइन? अहिले को हुनुहुन्छ विदेशमा?
विदेशमा भ्रमण जाने भन्दा पनि उहाँले चाहिँ आफ्नो छोरीले बोलाएको भन्ने हिसाबले चाहिँ केही समयदेखि बिदामा चेतकुमारी खड्का म्याडम चाहिँ केही समयदेखि विदेशमा हुनुहुन्छ।
चेतकुमारी श्रेष्ठ होइन? ए, चेतकुमारी खड्का। कति समय भयो उहाँ?
करिब 3 महिनै हुन लाग्यो क्या।
उहाँको विषयमा केही जानकारी छ? उहाँले बिदा स्वीकृत गराएको यताउता?
बिदाको विषयमा उहाँले चाहिँ एउटा निवेदन चाहिँ दिनुभएको छ होइन, बाँकी चाहिँ प्रशासनिक कुरा अब मनोज सरले के कसरी गर्नुभएको छ।
चेतकुमारी खड्काको विषय छ नि, त्यो विषयमा अहिले उहाँको चाहिँ छुट्टी स्वीकृत नगराइकन उहाँ 3-4 महिनादेखि विदेशमा हुनुहुन्छ भन्ने कुरा आएको छ भन्नु सर होइन?
4 महिना होइन, उहाँ 3 महिना लगभग 3 महिना हुँदैछ।
हजुर हजुर
उहाँ चाहिँ कार्तिक 9 गतेबाट असाढ बिदा पाउनुको लागि उहाँले निवेदन पेस गरेर जानुभएको बाहिर। हाम्रा निवेदन पेस गरेर निवेदन दर्ता छ।
हजुर।
त्यो निवेदनले विद्यालय व्यवस्थापन समितिले अनुमोदनका लागि स्वीकृतिका लागि जिल्ला समन्वय शिक्षा विकास तथा समन्वयमा जिल्ला शिक्षा विकास तथा समन्वय इकाइमा अनुरोध पनि गरेको छ। र त्यो त्यहाँ लैसकेपछि त्यहाँ विद्युत सरले के भन्नुभयो, 3 महिनाको लागि असाढ बिदा भएन सर, बिरामी बिदा चाहिँ दिन पऱ्यो उहाँलाई, यो असाढ बिदा स्वीकृति गर्न अलिक छोटो समय भयो, शिक्षक नियुक्ति गर्न अलिक समस्या हुन्छ भन्नुभएको हुनाले त्यसलाई फेरि हामीले त्यो यथावतै फिर्ता लगियो र विद्यालय व्यवस्थापन समितिले उहाँको डाक्टर
तपाईँको विद्यालयमा तपाईँ प्र हुनुहुन्छ, तपाईँलाई कति समयको लागि उहाँले बिदा माग्नुभयो? निवेदनमा के छ?
निवेदनमा उहाँको असाढ बिदा छ, असाढ बिदा स्वीकृति गरी पाऊँ भनेर उहाँले त्यो बिदा दिनुभयो कार्तिक 9 गतेबाट 3 महिनाको लागि।
कति समयको बिदा माग्नुभयो उहाँले? 3 महिनाको।
3 महिना पुग्दैछ, उहाँको असाढ बिदा उहाँले दिएको निवेदन स्वीकृति भएन।
भएन? हजुर।
समान जिल्ला त्यो शिक्षा नियमावलीमा के भनेको छ भने बिरामी पर्व बिदा र अन्य बिदाको लागि चाहिँ शिक्षकको प्रहको व्यवस्थापन समितिको अध्यक्षले र अरू शिक्षकको लागि प्रहले लिन सक्नेछ भन्ने छ शिक्षा नियमावलीमा होइन।
कहाँबाट भएन? हजुर हजुर
त्यसपछि अध्ययन बिदा, असाढ बिदा र बेतलै बिदा विद्यालय व्यवस्थापन समितिको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइले मात्र स्वीकृति गर्न सक्नेछ भन्ने छ।
हजुर
अब बेतलै यो असाढ यो बिरामी बिदाको लागि कुनै पनि व्यवस्था छैन त्यहाँ होइन, कहाँ के गर्ने भन्ने छैन।
हजुर।
त्यसपछि त्यो चाहिँ जिल्ला उहाँ शिक्षा विकास तथा समन्वय इकाइमा विद्युत सरले के भन्नुभयो भने यो विद्यालय व्यवस्थापन समितिबाट निर्णय गराउनुहोस् होइन, स्वीकृति गर्ने भन्ने। र उहाँले चाहिँ पछि आएर उहाँले त्यही जो जुन असाढ बिदा लगेर त्यहाँ पेस गरियो नि त्यही बेला त्यति बेला यो स्वीकृति नगरौँ बरु यसो गरेर जाँदाखेरि ठिक हुन्छ भन्ने कुरा गर्नुभयो र त्यही अनुसारले गरियो।
कहिले भन्नुभयो उहाँले? हजुर हजुर हजुर। कसो गरेर जाँदा
त्यो बेतरी बिदा अर्को उहाँको चाहिँ औषधि उपचार गर्न गएको भनेर अब बिरामी बिदा स्वीकृति गर्ने गरी उहाँको सञ्चित बिदाबाट कट्टी हुने गरी बिरामी बिदाले खर्च
उहाँ बिरामी भएको कागज छ?
त्यो हामीलाई कहाँनिर अब आउनु होला नि, उहाँले पेस गर्नु होला नि त। उहाँसँग बिरामी हुनुभयो, हस्पिटल जानुभन्दा पहिले
कागज पहिले लिएर यो बिरामी यो फलानुको कारणले हो भनेर बल्ल बिदा दिने होला नि सिस्टममा कि के हो र?
त्यो छैन सर। औषधि उपचार जानलाई होइन, त्यो छैन सर। त्यो शिक्षा नियमावली तपाईँ हेर्न सक्नुहुन्छ।
हजुर।
बिरामी भएको शिक्षकले बिरामी हुन अगाडि नै म बिरामी भएँ भनेर गएर त्यो होइन, अब केही समयलाई माग्ने छ। तर उहाँले फेरि के भने त्यो त उहाँको शिक्षा नियमावली व्यवस्था गरेको छ, असार बिदा लिने भन्ने, असार बिदा पाउने छ भन्ने छ। शिक्षकले वर्षमा आफ्नो कार्यकालमा 5 वर्षलाई 3 वर्षलाई नघट्ने गरी बेतले बिदा लिन पाउने छ भन्ने छ। त्यही अनुसारले उहाँले चाहिँ हामीलाई निवेदन दिनुभयो। तर निवेदन दिएर उहाँ जानुभयो, तर अब उहाँ गएपछि बिदा स्वीकृति भएन। अन्त हामीले के भयो भएन गरेको छैन।
बिदा स्वीकृत विदुर सरले समन्वयले गरेन, के कारणले गरेन?
त्यही त उहाँ छोटो भन्नुभयो, असार बिदा भयो भने अर्को शिक्षक नियुक्ति गर्न पाउँछ विद्यालयले होइन। त्यो पढाइमा प्रकार हुने गरी अर्को शिक्षक नियुक्ति गर्न पाउनलाई 3 महिना विज्ञापन गर्ने, के गर्ने हुँदैन, यसलाई स्वीकृति नगरौँ, उहाँलाई चाहिँ बिरामी बिदा स्वीकृति गरेर गर्ने भन्ने उहाँको सल्लाह अनुसार त्यही अनुसारले गरे। मौखिक सल्लाह हो, त्यो उहाँले दिनुभएको छैन। बिरामी बिदा कहिले स्वीकृति गराउनुपर्छ भन्ने छैन, देखा भेटिनँ मैले, खोजेको त्यहाँ छैन।
नगरपालिकामा आउनु परेन।
तपाईँको नौ संशोधनको शिक्षा न्यायालयको नौ संशोधनमा त्यो छैन। त्यो नभएको हुनाले मैले त्यो म भन्नु पर्थ्यो होला, त्यो मेरो अब त्यो मेरो दायित्व हुन्थ्यो होला होइन। तर चाहिँ त्यो व्यवस्था नभएर सोझै चाहिँ समन्वयले विद्यालय व्यवस्थापन गर्नुहोस् भन्ने हुनाले मैले चाहिँ यता गरिनँ त्यति
हजुर। अनि तपाईँ अहिले प्र हुनुहुन्छ, कति समय भयो प्र भएको?
हो। म भएको त 77बाट भनेपछि
चेतकुमारी खड्काको कसले पढाइराख्नु भएको छ? उहाँले आफ्नो मान्छे?
उहाँले आफ्नै एउटा केटा पठाउनु भएको छ, आइए +2 पास गरेर केटा पठाउनु भएको छ।
हजुर।
तलब पनि उहाँले दिने हो, हामीले हाजिर पनि गर्दैनौँ, उहाँले दिनुहुन्छ। क्लास उहाँको सबै हेरेको छ।
यसरी खेताला राखेर काम गर्न मिल्छ?
खेतला होइन नि त, उसले आफ्नो बिदा खर्च हुन्छ नि सर, कस्तो कुरा उसको त बेतले बिदा औषधि उपचार पैसा पाउने बिदा गएन उसको, बिदा गएर पनि त्यो त उहाँले नराखे पनि पाउनु त सर हेर्नुहुन्छ। औषधि तपाईँको बिरामी बिदा त उसले चाहिँ पाउने अधिकार हो त, अधिकार आफ्नो अधिकार त प्रयोग गर्ने हो नि उसले।
3 महिनाको बिदा चाहिँ तपाईँले त्यति बेलै कार्तिकमा?
उसको तपाईँको कार्तिकको त्यो त विद्युत सरले लेख्नु भएको छ, मैले लेखेको छैन, विद्युत सरले लेख्नु भएको छ। उहाँले चाहिँ त्यही निमित्त दिने बेला उहाँले लेख्नुभयो, त्यो लिएर गएको, मैले लिएर गएपछि उहाँले चाहिँ अब यो के भन्नुभयो उहाँले भने सर कि वर्ष दिनको भए हुन्थ्यो होइन, उहाँको त्यो वर्ष दिन भए हुन्थ्यो, 3 महिनाको लागि चाहिँ तपाईँले विज्ञापन खोल्न अर्को शिक्षक ल्याउन तपाईँहरूलाई समस्या हुन्छ, त्यो 3 महिनालाई स्वीकृति नगरौँ, त्यसो भए बरु बिरामी बिदा चाहिँ स्वीकृति गर्ने निर्णय गरिदिनुहोस्।
हजुर।
बिरामी बिदा उहाँले चाहिँ भोलि सर्टिफिकेट लिएर आउनुहुन्छ, बिरामी भएको सर्टिफिकेट अनुसारले त्यति बेला उचित लाग्यो भने अनि बिरामी बिदा उसले पाउने बिदा त्यति बेला कति गरौँ ल भन्नुभयो। 3 महिनाको लागि मैले त्यो गरियो,
अहिले बिरामी बिदा चाहिँ स्वीकृत भएको छ?
भएको छैन, त्यही त भएको छैन नि।
अनि तपाईँको स्वीकृत नहुनु नै तपाईँको गलत भयो नि त, होइन र?
यो चाहिँ के बिरामी बिदा त उहाँले 1 हप्ता 2 हप्ता ल्याएर तपाईँ कति बेर
अहिले सुन्नु न, कुनै पनि बिदा उहाँले स्वीकृत नगरिकन उहाँ विदेशमा हुनुहुन्छ नि त। अहिले कागज यहाँ स्वीकृत गराएको कागजहरू तपाईँ बनाए पनि अनि त्यो त यो त लापरवाही भयो नि त।
बनाएको छैन। त्यो त तपाईँ वेतन बिदा त उसले सर्टिफिकेट ल्याएर त्यो त लापरवाही हुन्छ, के हो मलाई थाहा, त्यो त बिरामी बिदा तपाईँको बिरामी बिदा यसो गर बिरामी बिदा कति दिन बिरामी हुन्छ भने आउने पहिला भन्नु त तपाईँले।
पहिल्यै बिदा माग्ने होला नि त, पहिला बिदा माग्ने होइन।
1 महिना 3 महिनामा बिरामी बिदा हुन्छ, 3 महिना स्वीकृति गरेर जाने, त्यो त के हुन्छ, त्यो त उहाँले ल्याउने कुरा हो कि सर, त्यो उहाँले विद्यालय पेस गर्ने कुरा हो क्या त्यो तपाईँ मैले पेस गर्ने होइन, मैले सफाइ लिने कुरा होइन।
उहाँ बिरामी हुनुहुन्छ त? बिरामी त हुनुहुन्न नि त, उहाँ बिरामी हुनुहुन्न रे। हजुर हजुर।
त्यो सम्बन्धित शिक्षकले बिरामी भयो भएन, बस्यो बसेन, हस्पिटल के भने त्यो जान्ने कुरा, मैले जान्ने कुरा होइन नि त। मैले त उसले बिरामी पाउनु पऱ्यो, म त्यो उहाँको समन्वयले त्यो हिसाबको दिएको, उहाँले ल्याउनु होला, उचित दिए त्यसलाई, नभए कारवाही गर्ने भयो भने कारवाही अगाडि बढ्ला, हामीले के गर्नुपर्ने त्यो गरौँला पछाडि।
स्वीकृत नगरिकन अहिले चाहिँ मान्छे 3-4 महिनादेखि विदेशमा छ। यो सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ अधिकृत हुनुहुन्छ।
अनि यसो अब धेरै कुरा त अहिले भर्खरै भइसक्यो, सुनियो पनि होइन।
हजुर हजुर
अब बिदा चाहिँ अब शिक्षकले चाहिँ अब आफूले सञ्चित भएको बिदा प्रक्रियागत ढङ्गले स्वीकृत गराएर लिन पाउँछ, त्यो अधिकारको कुरा हो होइन। तर यहाँ कुरा के चाहिँ छ भने अब त्यो बिदाको प्रक्रियामा मिलेको छैन कि उहाँले चाहिँ अब जानुभएको छ स्वीकृत गराएर जानु।
हजुर हजुर।
अब फेरि बिरामी जुन चाहिँ अब यो जस्तो नि अब बिदा स्वीकृत गराएर हिँड्नु पऱ्यो नि त, मेन कुरो त्यो हो कि बिदा स्वीकृत गरेर हिँड्नु पऱ्यो, बिदा लिन पाइयो तर बिदा प्रक्रियागत ढङ्गले चाहिँ स्वीकृत गर्नु पऱ्यो होइन।
के मिलाएको छैन त्यो खुलाइदिनुहोस् प्रश्न। हजुर हजुर। उहाँले भन्नुहुन्छ प्रहरले।
अनि यो असाधारण बिदाको सन्दर्भको कुरा त्यो 3 महिनाको कुरा रहेछ।
हजुर
अब त्यहाँ पुग्नु भएको रहेछ सरहरू, कुराकानी भएको रहेछ होइन। तर अब त्यो 3 महिनाको चाहिँ बिदा यो असाधारण बिदा हुँदैन भनेपछि उहाँहरू चाहिँ अर्को अब स्कुल चाहिँ छोडेर चाहिँ अब इमर्जेन्सी काममा सरको अनुसार चाहिँ अब जानै पर्ने भएपछि हिँड्नुभयो भन्ने कुरा भयो होइन।
हजुर।
अब
प्रक्रिया नपुर्याइकन
प्रक्रिया अब मैले भन्दै थिएँ कि जुन चाहिँ होइन यो बिरामी बिदाको सन्दर्भमा पहिला बिदा पेस हुनु पर्यो होइन, बिदा पेस हुनु पर्यो।
स्वीकृत नै भएको छैन नि अहिलेसम्म त। हजुर।
बिदा पेस भइसकेपछि बिरामी बिदाको सन्दर्भमा त बिरामी बिदा चाहिँ पेस गर्यो, अब उसले चाहिँ स्वीकृत भएर मात्र उपचार गर्न जान्छ भन्ने परिस्थिति नहुन सक्छ नि त।
उहाँ बिरामी नहुन नि त सक्छ नि।
बिरामीकै कुरा गरौँ क्या, अहिले नहुन पनि सक्छ, तर अहिले बिरामी बिदाकै मात्र कुरा गरौँ न।
हजुर हजुर
जस्तो कुनै शिक्षक चाहिँ नि बिरामी भयो, उसलाई चाहिँ बिदा चाहियो, अब उसलाई चाहिँ इमिडिएटली उपचार गर्न जानुपर्ने भयो, अब जानकारी दिन पाएन, उपचार गरेर गयो, त्यस्तो अवस्था हुन्छ होइन। त्यो चाहिँ अनि त्यसपछि प्रावधान के हो भनेपछि अब 7 दिनभन्दा बढी चाहिँ नि कुनै शिक्षक कुनै बिरामी भयो भने उसले चाहिँ स्वीकृत प्राप्त चिकित्सकको सिफारिस लिएर होइन, उसले चाहिँ नि ल म यस्तो चाहिँ बिरामी भएर भएको थिएँ, यसरी उपचारमा बसेँ, यति दिन लाग्यो भनेर चाहिँ अब मान्यता प्राप्त चिकित्सकको सिफारिसमा उसले चाहिँ नि त्यो चाहिँ जति दिन चाहिँ बिदा चाहिँ बसेको हो, उसको सञ्चित बिदा कति हो होइन, त्यो अनुसार बिदामा बस्न पाउँछ। र अझै के प्रावधान पनि चाहिँ छ भने मान्नुहोस् उसको चाहिँ नि बिदा चाहिँ नि अब 100 दिन थियो होइन, सञ्चित भएको चाहिँ थियो, बिरामी भयो, 100 दिनको चाहिँ अब अहिले भनेअनुसार चाहिँ चिकित्सकको सिफारिस अनुसार त्यसले पनि पुगेन, अब पछि सञ्चित हुने बिदाबाट होइन 12 दिन चाहिँ थप चाहिँ बिदा पनि उसले पाउँछ
हजुर हजुर।
त्यस्तो बिरामी भएको अवस्थामा। तर यहाँ चाहिँ अलिक परिस्थिति थोरै फरक भयो क्या।
अब के हुन्छ उहाँको सन्दर्भमा अलिकति स्वीकृत नगराइकन गएको?
अब उहाँको सन्दर्भमा चाहिँ यसो, उहाँको सन्दर्भमा त उहाँले चाहिँ अब जुन दिनबाट चाहिँ उहाँ विद्यालयमा होइन अनुपस्थित रहनु भएको चाहिँ छ, अब त्यसमा चाहिँ उहाँले अब उहाँलाई अप्सन चाहिँ छ, किनभने थायी शिक्षिका हो उहाँ होइन, अब उहाँको सायद पेन्सन अवधि पनि भएको चाहिँ छ, उहाँसँग अप्सन चाहिँ छ कि अब म चाहिँ होइन त्यही मितिबाट जुन दिनबाट विद्यालय छोडेँ नि त्यही दिन मितिबाट लागु हुने गरी म राजीनामा दिन्छु होइन भनेर उहाँ चाहिँ अब राजीनामा दिएर पेन्सन बस्नु पनि सक्नुहुन्छ।
हजुर, यो प्रक्रिया नमिलेको कारणले।
अब कुरा त्यो भयो नि त।
हजुर हजुर।
भनेअनुसार त्यही अब बिरामी पछि पेस गर्नुभयो भने उहाँले चित्त बुझ्ने तरिकाले सरले भनेपछि त्यही दुईवटा अप्सन हो उहाँको। अब तपाईँको चाहिँ उहाँले पेस गर्नु भने एउटा उहाँले
होइन, उहाँले कुनै कारण देखाउनु भयो भने सिरियस कुरा त्यो अलग छ, नै त भने उहाँ त छोराछोरी भेट्न गएको विदेशमा भन्ने कुरा छ, बिरामी भएको त क्लियर छैन होइन।
त्यति त्यो त यसो हो क्या सर। अब त्यो सबै त्यस्तो हो। उहाँको चाहिँ जस्तो डक्टर एउटा
हजुर
अहिले यति गरौँ न, जस्तो उहाँको कुरा चाहिँ उहाँले
मान्यता प्राप्त डक्टरी सर्टिफिकेटले
हजुर
उहाँको कुरा उहाँले भन्नु होला होइन,
उहाँले ल्याउने हो कि
हजुर हजुर
आफ्नो क्लियरेन्स दिनु होला। अहिलेको सन्दर्भमा के हो भने उहाँलाई चाहिँ बाहिर जानुपर्ने अवस्था भएको रहेछ, विद्यालयमा बस्नु सक्ने अवस्था रहन्छ, त्यसलाई चाहिँ उहाँले असाधारण बिदाको पनि अब एउटा पहल चाहिँ गर्नुभएको छ है, त्यो
भयो।
हजुर हजुर।
अहिले जानकारीमा आयो होइन, त्यो आयो होइन, छैन कि त्यो त एकदम स्पष्ट छ नि त
अनि जे जानकारी गराए नि स्वीकृत भएको छैन नि त। अनि
स्वीकृति भने त हामी आफै भन्ने हो नि सर,
होइन। स्वीकृत
हजुर
मैले भने स्वीकृति छैन, तर विद्यालय व्यवस्थापनसित निर्णय गरेका छौँ।
त त्यो त प्रश्नै भएन, स्वीकृत चाहिँ छैन। तर अर्को के भने जस्तो उहाँले बिदा स्वीकृत गरेन, एकजना शिक्षक राख्नु भएको छ यताउता भन्नुभयो नि,
हजुर
त्यो उहाँसँग जोडिएको होइन सर, त्यो जोडिएकै होइन, उहाँसँग जोड्नै मिल्दैन।
त्यो पनि चाहिँ अब त्यो
त्यो छुट्टै नितान्त छुट्टै हामीलाई आवश्यकता परेर निजी राखे जस्तै त्यो हाम्रो आवश्यकतालाई राखेको कुरा हो होइन।
त्यो विद्यालयले आफ्नो तरिकाले राखेको कुरा हो।
त्यो हामीले बिदा दिन्नौँ भनेपछि उहाँले चाहिँ त्यो एउटा अप्नाउनु भएको होइन। उहाँको सञ्चित असाढ बिदाई भनेर उहाँले विद्यालय बिदाई निर्णय गरिदिनुहोस् भनेर उहाँले निवेदन त्यही छ।
ठिक छ, विद्यालयले त्यसको चाहिँ नि अब व्यवस्थापन गर्न सक्नुभयो होइन।
हामीलाई औषधि उपचार म बिरामी भयो भने छैन, तपाईँलाई ढाँटेर अनि कुरै भएन। उहाँको त्यो भइसकेपछि हाम्रो विद्यालय व्यवस्थापन समितिको मिटिङ बस्यो। मिटिङले चाहिँ उहाँलाई ल बिदा स्वीकृति गरिदिनुको लागि अनुरोध पनि विद्यालय व्यवस्थापन समितिले गर्यो। तर विद्यालय व्यवस्थापन समितिले गरेको अनुरोधलाई चाहिँ जिल्ला समन्वय शिक्षा विकास तथा इकाइ समन्वयले मानेन। नमानेपछि उहाँ गइसक्नुभयो फेरि, किनभने उहाँ अप्ठ्यारो परेर छोरी बेरामीपछि उहाँ त गइसक्नुभयो, गइसकेपछि उहाँलाई निवेदन ल्याउने कुरो भएन।
गइसक्नुभयो।
तर त्यो पनि के हो भने अब पछि चाहिँ ऊ बारेमा उचित देखेमा औषधि बिरामी बिदा स्वीकृति गर्ने भनेर विद्यालय व्यवस्थापन समितिले एउटा निर्णय गरेको छ होइन। त्यो निर्णय गरेको छ बिबिसले। र अब त्यो सरले भने चाहिँ उहाँले आएर ल यो झन्डा गर्न मैले सबै गर्नुभन्दा म छोड्छु त नि भन्नुभयो भने उहाँले त्यही मितिबाट लागू गरेर छोड्नुहुन्छ, त्यही मितिबाट स्कुलमा खाली हुन्छ, त्यही जानकारी अर्को शिक्षक नियुक्ति हुन्छ।
हजुरको उहाँले कति समयको लागि बिदा माग्नु भएको छ निवेदनमा?
निवेदन 3 महिना माग्नुभएको छ।
3 महिना। अन्त उहाँ चाहिँ शिक्षक महासङ्घको अध्यक्ष हुनुहुन्छ। दाइ नमस्कार है। यो तपाईँ आफै जिम्मेवार शिक्षक हुनुहुन्छ र यो विषयमा हजुर आफ्नै हिसाबले बुझिराख्नु भएको छ, सुनिराख्नु भएको छ। यो सन्दर्भमा तपाईँको भनाइ के छ दाइ?
मेरो भनाइ त अब शिक्षकहरूले चाहिँ आफू बलियो हुनु के, बलियो हुनको लागि चाहिँ पक्का के हो बिदा स्वीकृत गरेर चल्नुपर्ने हो।
हजुर हजुर
त्यसको निम्ति अब बिदा स्वीकृत नगरिकन गइसकेपछि उहाँको चाहिँ कमजोर देखियो।
हजुर
तर मैले हाम्रो जडभरतको हेड सर र मनोज सरको कुरा सुन्दाखेरि उहाँ पनि अलिकति शिक्षा विकास समन्वय इकाइका प्रमुख हाम्रो विदुर सरको आश्वासन अनुसार हुँदा पनि हो कि बेतला बिदा 3 वर्षको हुन्छ, कम्ती पनि एक वर्षसम्मको लिनु पर्ने, 3 महिनाको लागि मिल्नु पऱ्यो, बिरामी बिदा कटाउने गरी पठाउनुहोस् न भन्ने हिसाब किताबले गरौँ न ऊ गरौँ न त के अरे बिदा स्वीकृत गरौँ व्यवस्थापन समितिले भन्ने कुरा गर्ने ढङ्गले गर्नुभयो रहेछ। त्यो कुरा पनि फेरि यहाँ के अरे नगरपालिकामा के नगरपालिका शिक्षा शाखामा चाहिँ समन्वय गरेर गरेको भए अलिकति हुन्छ, तर यो अब व्यवहारिक कुराले हेरेर यसो गरौँ के हुन्छ र भन्ने ढङ्गले गर्नुभयो।
हजुर
अहिलेको जमाना चाहिँ त्यो व्यवहारिक ढङ्गले हेरेर काम चल्दैन,
होइन, प्रक्रियामा त जोसँग समन्वय गर्ने प्रक्रिया चाहियो क्या।
चाहियो, प्रक्रिया चाहियो।
होइन, जस्तो अब उतातिर गएको अब यहाँ
प्रक्रिया चाहियो।
होइन म
जस्तो यहाँ जानकारी भएर उतातिर गएर निवेदन दिएको भए चाहिँ सरसरी हुन्थ्यो भने त्यो त जहाँ गयो भने स्वीकृतको होइन, ऊ त हुनु पर्यो, चल्नु पाइएन नि त,
स्वीकृत नभएसम्म त हामी चल्नु पाइएन कि, पाइएन,
प्रक्रियागत हिसाबमा, सिस्टमको हिसाबमा गलत छ, गलत
सामान्य
गलत छ, गलत यो।
भइरहेछ।
सिस्टमको हिसाबले त त्यही त तपाईँको के भने होइन, त्यो पनि के भयो भन्नुहुन्छ भने अब
प्रक्रिया मिलाएको थियो।
र सरले सिस्टम बुझ्नु पर्यो नि त हजुरले सर।
होइन होइन सर, मैले सिस्टम कस्तो भइदियो भने समन्वयमा गएर सरले चाहिँ विवेकले निर्णय नगर्नुहोस् भनिदिएको भए म के छ भन्ने खोजी गर्ने थिएँ। म शिक्षा नियाली हेरेको सर, शिक्षा नियाली हेर्दा पनि बिदा बेतर तपाईँको यो बेरामी बिदाको बारेमा केही पनि बोलेको छैन। अब जस्तो पर्व र भइपरि आउने बिदाहरू 3 दिनसम्म पर्वले शिक्षकको पर्वले दिन्छ, पर्वको व्यवस्थापनको अध्यक्ष दिन्छ भनेर लेखेको छ। तलतिर फेरि अषाढ बिदा, अध्ययन बिदा र वेतन बिदाको हकमा जिल्ला विकास तथा समन्वय इकाइ प्रमुखले मात्र गर्न सक्नेछ भनेर लेखेको छ। अनि त्यो बेरामी बिदाको बारेमा केही पनि बोलेको छैन। अनि
अब बिरामी त त्यही हो क्या अहिले मैले जुन भने होइन, त्यही होइन बाबु सर,
बोलेकै छैन। नबोलेपछि के भयो भने केही नबोलेपछि मलाई फेरि के लाग्यो भने म फेरि के लाग्यो भने समन्वयमा गएको विदुर सरले व्यवस्थापनमा एउटा निर्णय गरेर त राख्नुहोस् न भन्नुभयो। अनि विद्यालय व्यवस्थापनले निर्णय गरेर त होला भन्ने भएर मैले त जानकारी दिइनँ। त्यो त्यही मेरो ठुलो गल्ती है।
अनि निर्णय गराउनु भयो, निर्णय के गराउनु भएको छ?
निर्णय छ सर, निर्णय छ। बेरामी बिदा स्वीकृति गर्ने भन्ने निर्णय छ व्यवस्थापन समितिको।
हजुर
किनभने त्यो हामीले चाहिँ स्वीकृति गरेर अषाढ बिदा स्वीकृति गरिदिनु भनेर सिफारिस गरेर पठाइयो, मान्छे छैन यहाँ। अब उसलाई भोलि चाहिँ त्यो त त्यति त गराएर राख्नु
होइन,
यस्तो यस्तो सर सुन्नु न, कार्तिक
भने त्यो सबै
निचोडमा भाइ के हो त भन्दाखेरि उहाँ स्वयं बिरामी भयो अरे होइन, र उहाँले डकुमेन्ट ल्याउनु भयो भने
हजुर हजुर दाइ
ल्याउनु भयो भने
त्यसलाई त अब मानवीय नाताले मान्नु नै पऱ्यो होइन।
मान्न पर्यो पर्यो।
उहाँले आफ्नो बच्चा हेर्ने भन्ने कुराको सवालमा यताको बिदा
होइन कि यो त फेरि कुरो के भन्नु त अब चाहिँ अहिले हाम्रो चाहिँ होइन, हाम्रोमा पब्लिकली किन पत्रकारले जानकारी लिनु, यो सार्वजनिक रूपमा जानकारी भएको विषय हो होइन, यो सार्वजनिक रूपमा चाहिँ आयो नि त, आइसक्यो नि, अब लुकाउनु छुपाउनु भन्नु खोजेको होइन कि
यस्तो हो क्या, होइन
छैन
सार्वजनिक रूपमा यो भइसक्यो।
होइन भएन,
जस्तो उहाँ चाहिँ अब एउटा मान्छे बिरामी भएपछि उपचार गर्न जापान जान्छ त, नेपालमा उपचार गर्न गर्छ त।
छोरी मात्रै छ उसको, उनको एउटा छोरी मात्रै हो। छोरी जापान बेर भएर त्यो पनि मेन्टल के भयो भनेर अनि त्यसको लागि जानुभएको जानलाई होइन।
अब त्यो त जेन्युन कुरा, अब संवेदनशील कुरा भयो होइन, जान चाहिँ त्यस्तो हुनसक्छ होइन।
त्यो होइन त्यो भएर जानुभएको जानलाई होइन। त्यो अब त्यो
अनि यो कुरा सुरुमै किन गर्नु भएन त नि?
उहाँले चाहिँ सबभन्दा
त्यसो भए के सर, अब
यो त
यो
तपाईँको सुरुमा
तपाईँले बनाउँदै जानुभएको छ कि विषय।
झमेलामा पर्नुको छ, उहाँले एक वर्ष
तपाईँको मैले उहाँ गएको भन्दा तपाईँको अलिकति मिल्ने छ सर।
उहाँको छोरी मेन्टल भएको,
सर यता सुन्नुहोस्,
भनेर जाने
ब्रेनमा केही भएको केही प्रमाण छ?
मैले फरक गर्ने होइन, त्यो त यसो हो नि।
बिदा स्वीकृति गर्ने अनि चाँडै फर्केर आयो भने त पाइन्छ नि
उहाँले चाहिँ मैले त लेख्ने बेला त उहाँले मेरो छोरा बिरामी भएको हुनाले यस्तो भएको हुनाले भनेर लेख्यो, उहाँले त
होइन।
बिदा
उहाँ उपचार
असार बिदा पाऊँ भनेर निवेदन
स्वीकृत गराएर गएको भए
त्यो
लेख्नुहुन्छ
हुन्थ्यो कि
अनि
तपाईँको।
गएको
अनि
अनि मैले कहाँ अरू भन्ने त नि,
एकदम यस्तो झमेला आउने, किनकि
अनि
त्यो स्वीकृति नभएपछि मैले एउटा उहाँलाई टेक्निक ठाउँ मात्रै एउटा शिक्षक
अर्को शिक्षकले सरकारी नियुक्ति हुनु पाउँथ्यो।
त्यो
विद्यालयको थायी शिक्षक भएको हुनाले बिरामी बिदा भोलि पेस गर्ने हुन्छ भन्ने हिसाबले को त्यो विद्यालय व्यवस्थापनले निर्णय गर्यो।
अलिकति होइन, धेरै नै चाहिँ अब फल्ट ओभर कन्फिडेन्ट भन्ने कि खै के हो थाहा भएन।
तपाईँले भनेपछि भोलि त उहाँले कि त उहाँ त भोलि छोरी बिरामी भएर सर्टिफिकेट ल्याएर त पाइएन क्या सर।
जे भयो नि सिस्टम अनुसार भएको छैन सर।
त्यही त नि, उहाँले भोलि छोरीसित बिरामी भयो भनेर ल्याएर भएन। उहाँले म आफू बिरामी भएको कारणले यसो गरेँ भनेर कुनै सर्टिफिकेट ल्याउनु भएछ भने त्यो उचित देखियो भने अब त्यो चाहिँ उहाँको बिदा स्वीकृति होला होइन। नभए उहाँले सरले भनेको थियो उहाँले होला त्यो कुरा त्यही त अहिले हामीले भन्ने कुरो भनेको छ।
होइन ठिक छ, उहाँ आउनु होला, आफ्नो कुरा राख्नु होला होइन।
उहाँ तपाईँहरूलाई त थाहा होला नि, 3 महिनापछि उहाँ आउनुहुन्छ आउनुहुन्न हो।
आउनुहुन्छ आउनुहुन्छ, आउनु त अब आइसक्नु हुने नि, टिकटै छ भन्ने छ, भोलिको कि पर्सिको टिकटै छ उहाँको फिर्ता हुने उहाँको कुरा हो।
त्यो व्यवहारिक कुरा हेरेर कुरा बिग्रियो रहेछ कि
हामीले सर त्यस्तो
एक वर्षको बिदा लिएको एकदम यताबाट नि प्रमाणित हुन्थ्यो शिक्षा।
यस्तो कि हजुरको कार्तिक महिनामा चाहिँ तपाईँको बिदा लिन स्वीकृत गराउन तपाईँ जानुभएको छ समन्वयमा।
हजुर हजुर
अनि त्यस पछाडि होइन यो त ठिक छ, बेतलबी बिदा चाहिँ स्वीकृत गराउनलाई फेरि तपाईँहरू
हाम्रो भएन, त्यहाँ गइयो
त्यहाँ फेरि गएर अनि कागज बनाएर फेरि एक वर्षको बिदा बनाएर आउनु पर्ने हो नि, आउनु भएन?
आइयो आइयो
आउनुभयो।
होइन भएन, कागज भएन सर, स्वीकृति भएन।
अनि सुन्नु न, 3 महिनाको स्वीकृत नदिएपछि उहाँले सिधै बेतलबी एक वर्षको बनाउनुहोस् भने भए अनि त्यसपछि लगत्तै फेरि किन नआएको? बेतलबी बनाएर फेरि तपाईँ आएको भए हुन्थ्यो नि।
एक वर्ष कहाँ भन्दैछ सर, कहाँ भन्दैछ उहाँलाई 3 महिनाको 3 महिनै पुगेको छैन।
अहिले हजुर।
उहाँ 3 महिना त आउने भनेर जानुभएको छ, 3 महिनामा त उहाँले दिएको समय त आउँदै हुनुहुन्छ, उहाँको विज्ञता स्वीकृति भएको छैन, तर उहाँ त 3 महिनै फर्किए हुनुहुन्छ।
होइन यस्तो थियो।